सबैजनालाई प्यारो प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। म डाक्टर तेज रोक्का आज यो विशेष अवसरमा यहाँहरूको बीचमा इस्टर अथवा ख्रीष्टको पुनरुत्थान दिवसको उपलक्ष्यमा छोटो सन्देश लिएर आएको छु। र सर्वप्रथम यहाँहरू सबैजनालाई प्रभु यीशु ख्रीष्ट मृत्युमाथि विजयी भएर बौरी उठाइनु भएको दिनको स्मरण जो विश्वव्यापी रूपमा गरिन्छ, जसलाई इस्टर सन्डे भनेर भनिन्छ, यो इस्टर सन्डेको उपलक्ष्यमा यहाँहरू सबैजनालाई हार्दिक शुभकामना दिन चाहन्छु। र जसरी येशू ख्रीष्ट मृत्युमाथि विजयी हुनुभएको छ, यो इस्टर सन्डेको सन्दर्भमा यहाँहरूको जीवन पनि विजयी भएको होस्, यही म शुभकामना दिन चाहन्छु। र आज यस अवसरमा मैले यसो विचार गर्दै थिएँ, श्रोताहरूलाई पनि यो लागेकै होला, सबै मान्छेलाई क्रिसमस भन्ने कुरा चाहिँ लगभग लगभग एक प्रकारले बोली हैन, जिब्रोको एउटा लवजमा बसिसकेको अवस्था छ। किनभने क्रिसमस चाहिँ विश्वव्यापी एउटा चाड पर्वको रूपमा येशूको जन्म, यो ख्रिस्टको जन्म हो भन्ने कुरा लगभग प्राय चर्चभित्र हुने, चर्च बाहिर हुने सबैलाई थाहा भइसकेको छ। त्यसैले हरेक वर्ष क्रिसमसको समयमा चाहिँ चाहे त्यो चर्चभित्रका हुन् या चर्च बाहिरका या ख्रिस्ट येशूका साँचो अनुयायी हुन् या नहुन्, सबैले क्रिसमसलाई उत्सवको रूपमा मनाएको हामी देख्छौँ। क्रिसमसको शुभकामनाहरू आदान प्रदान गरेको पनि हामी देख्छौँ। तर यो इस्टर सन्डे भन्ने चाहिँ अझै पनि यो जनजिब्रोमा बसिसकेको छैन र इस्टर सन्डे भनेको खासै के हो अझै पनि सबैलाई थाहा भइसकेको अवस्था छैन। त्यसले गर्दा चर्च र खास गरेर ख्रिस्टका अनुयायीहरूमा अझै जिम्मेवारी बढी छ भन्ने मलाई लाग्दछ। यो अब क्रिसमस त तपाईँ र मैले धेरै बुझाइसकेका छौँ र मानिसहरूलाई यो थाहा भइसकेका छ, तर इस्टर चाहिँ अझै पनि धेरैले बुझ्नु भएको छैन। तर एउटा समग्रमा मानव जीवनको मुक्तिको कुरा गर्दै गर्दा, मसिहाको कुरा गर्दै गर्दा र एउटा मानव जीवनको पूर्ण अर्थ हुँदै गर्दाखेरि चाहिँ क्रिसमसदेखि इस्टर सन्डे यो होल कुरा चाहिँ सँगै जब आउँदछ तब मात्रै एउटा सुसमाचारको पूर्णता हुँदछ र एउटा मानव जीवनको मुक्तिको काम पनि पुरा हुँदछ। त्यसले गर्दा आज म यहाँहरूलाई यो इस्टर सन्डे के हो अलिकति छोटो रूपमा, सरल रूपमा मैले सम्भव भएसम्म यो छोटो समयमा यहाँहरूको अगाडि राख्ने मेरो जमर्को रहनेछ। र अहिले चाहिँ यो पवित्र हप्ता भनेर सुरु भएको छ। पहिलो इस्टर सन्डे भन्दा अघिल्लो सन्डे जुन आइतबार छ, त्यो आइतबारलाई चाहिँ पाम सन्डे भनेर भनिन्छ। त्यो पाम सन्डेदेखि लिएर इस्टर सन्डेको यो हप्तालाई चाहिँ पवित्र हप्ता भनिन्छ। पाम सन्डेको आइतबारदेखि इस्टर सन्डेको आइतबारसम्म चाहिँ 8वटा दिनहरू हुन्छन्। अब यो 8वटा दिनलाई चाहिँ एउटा पवित्र हप्ता भनेर भनिएको छ। अब यो पाम सन्डे चाहिँ किन भनियो भन्दाखेरि चाहिँ येशू प्रभु क्रुसमा जानुभन्दा अगाडिको आइतबार चाहिँ भविष्यवक्ताहरूले भनेको अनुसार उहाँ चाहिँ त्यति बेला येशू प्रभु जहाँ इजरायलमा हुनुहुन्थ्यो, यरूशलेममा हुनुहुन्थ्यो, त्यो यरूशलेममा उहाँ चाहिँ प्रवेश गर्नुभएको दिन। अनि त्यो प्रवेश गर्ने पनि छुट्टै प्रकारको एउटा परिस्थिति बन्यो। त्यति बेलाका गुरुहरू चाहिँ घोडामा सवार भएर एकदमै तामझामका साथ एकदम मानिसहरूलाई पनि आतङ्कित पार्ने हिसाबले उनीहरू त्यहाँ जान्थे। त्यहाँ जाँदै गर्दा उनीहरू चाहिँ त्यहाँ गएर उनीहरूले ट्याक्स कलेक्सन गर्ने, आफ्नो कारोबारहरू गर्ने, मान्छेहरूसँग लिन पर्ने, थर्काउनु पर्ने, के के गर्नुपर्ने कुरा त्यो तरिकाले उनीहरू त्यहाँ जान्थे। अनि मान्छेहरूलाई त्यो कुरा मन परेको थिएन। मान्छेहरूले त्यो कुरा चाहँदैन थिए लिडरबाट, एउटा गुरुबाट, अगुवाबाट। तर येशू प्रभु चाहिँ फरक तरिकाबाट भविष्यवक्ताको भविष्यवाणी अनुसार एउटा गधाको बछेडामा चढेर उहाँ यरूशलेममा जानुभयो। जाँदै गर्दाखेरि मान्छेहरूलाई त्यो महसुस भयो, त्यो आकर्षण भयो र उनीहरूले येशू प्रभु प्रवेश गर्ने बेलामा चाहिँ उनीहरूलाई लाग्यो अब चाहिँ हाम्रो मसिहा आउँदै हुनुहुन्छ, अब चाहिँ हाम्रो वास्तविक प्रभु आउँदै हुनुहुन्छ भनेर उनीहरूले बाटोदेखि नै आफूले बाँधिराखेका तौलियाहरू, कछाडहरू निकालेर उनीहरूले बाटोमा ओछ्याए अनि खजुरका हाँगाहरू लिएर आएर खजुरका हाँगाहरू चाहिँ ओछ्याउँदै येशू प्रभुलाई होसाना भन्दै जय जयकार गर्दै प्रशंसा गर्दै उनीहरूले चाहिँ यरूशलेममा स्वागत गरे। त्यो दिन चाहिँ पाम सन्डे भनेर भनिन्छ। पामको पातहरू अथवा खजुरका पातहरूलाई ओछ्याएर प्रभु येशू ख्रीष्टलाई चाहिँ राजाहरूको राजाको रूपमा, प्रभुहरूका प्रभुको रूपमा अनि परमेश्वरका पुत्रको रूपमा र मानिसहरूको मुक्तिदाता मसिहाको रूपमा चाहिँ यरूशलेममा स्वागत गरेको कारणले गर्दा त्यसलाई पाम सन्डे भनेर भनिन्छ। अब येशू प्रभु त्यहाँनिर चाहिँ एउटा नम्र भएर जानुभयो। त्यसपछि उहाँ एउटा अधिकारसहित, अख्तियारसहित जानुभयो। त्यहाँबाट सुरु भएको यो कुरा चाहिँ श्रृङ्खलाबद्ध रूपमा चाहिँ अब त्यसपछि आएर हामी देख्छौँ त्यहाँनिर येशू प्रभुले चेलाहरूसँग बसेर प्रभु भोज खानुभयो, जसलाई हामी लर्ड सपर भनेर भन्छौँ, अन्तिम भोज पनि भनेर भन्छौँ। त्यो खानुभयो। त्यो खाँदै गर्दा उहाँले चेलाहरूको खुट्टा धुनुभयो। त्यसपछि आएर हामी देख्छौँ त्यहाँनिर येशू प्रभु पक्राउ परेको। त्यसले गर्दाखेरि चाहिँ अहिले पनि मान्छेहरूले पाम सन्डेलाई पनि सङ्गतिहरू गर्ने गरेका छन् भने बिहिबारको दिनमा विभिन्न ठाउँमा चाहिँ प्रभु भोजको सेवाहरू गर्ने गरिएको छ मण्डलीमा, र मण्डली मण्डलीहरू मिलेर अथवा अगुवाहरू पास्टरहरू मिलेर एक ठाउँमा चाहिँ गर्ने गरेका छन्। तर अब यो प्रभु भोजलाई पनि हामीले अलिकति बुझ्नुपर्छ। प्रभु येशू ख्रीष्ट त्यतिखेर प्रभु हुनुहुन्थ्यो र उहाँले उहाँलाई पछ्याउने अनुयायी चेलाहरूको बिचमा उहाँले त्यो लिनुभयो। किन लिनुभयो भन्दाखेरि चाहिँ उहाँ चाहिँ अब बलिदान हुनको निम्ति जाँदै हुनुहुन्थ्यो, उहाँ चाहिँ अब उनीहरूबाट अलग हुँदै हुनुहुन्थ्यो। त्यस कारण त्यो कुरालाई स्मरण राखिराख्नका निम्ति एक प्रकारले फेयरवेल जस्तो प्रकारले उहाँले त्यो प्रभु भोज त्यहाँ गर्नुभयो। अनि आज चाहिँ हामी यो प्रभु भोजलाई कसरी गरेको पाउँछौँ भन्दा हामी एक छौँ भन्ने कुरा देखाउनको निम्ति वचन बाँड्ने कसले, प्रभु भोज कसले दिने, त्यो कप र रोटी कसले वितरण गर्ने, यस्ता कुराहरूमा हामी प्राय अल्झिएको पनि देख्छौँ कता कता। तर यी कुनै कुरामा अल्झिनु पर्ने कारण छैन। त्यो एउटा साङ्केतिक कुराको रूपमा चाहिँ प्रभु येशू ख्रीष्टको शरीर हामीहरूको मुक्ति र उद्धारका निम्ति हामीले पाउनुपर्ने सजाय, दण्ड, चोट दिएथ्यो, उहाँले लिइदिनु भयो। उहाँ कति छिया छिया हुनुभयो, कति तोडिनु भयो हाम्रो निम्ति, त्यो कुरालाई स्मरण गर्ने एउटा प्रतीकको रूपमा रोटी भाँच्ने हो अनि त्यसलाई चाहिँ ग्रहण गर्ने हो। र हाम्रो पापलाई धुनका निम्ति जति पनि बलिदानहरू चढाइन्थ्यो, अब त्यो बलिदानहरू भन्दा पनि उत्कृष्ट बलिदान चाहिँ प्रभु येशूको बलिदान हो। अब त्यो रगत चाहिँ उत्कृष्ट छ, त्यो रगतले नै हाम्रो पाप धुन सम्भव छ भनेर त्यो बगाइएको रगतको सम्झनामा हामीले कचौराबाट पिउने हो। त्यसले गर्दा त्यसलाई हामीले चाहिँ धन्यवाद प्रभु, हामीलाई यो अवसर दिनुभयो भनेर हामीले त्यसलाई स्वतःस्फूर्त प्रभुको सम्झनामा, प्रभु नआउन्जेलसम्म उहाँले हाम्रो लागि के गर्नुभयो, कसरी उहाँले दुःख भोग्नुभयो, कसरी उहाँले मृत्यु भोग्नुभयो, कसरी उहाँ चाहिँ जी उठ्नुभयो भन्ने कुरालाई चाहिँ सारा संसारलाई सम्झना गराइराख्ने एउटा चाहिँ विधि हो। त्यसले गर्दा त्यसलाई हामीले एकदमै ठुलो उसको रूपमा भन्दा पनि त्यसलाई नितान्तै एउटा व्यक्ति व्यक्ति चाहिँ प्रभुसँग सम्बन्धित हुने कुरा, जोडिने कुराको निम्ति चाहिँ हामीले गरिने त्यो लर्ड सपर, त्यो कुरा पनि बिहिबारको दिनमा भएको छ। र आजको दिनमा पनि एउटा स्मरणको रूपमा अब हुन त जब प्रभुका छोराछोरीहरू भेला हुन्छन् त्यति बेला चाहिँ हामीले प्रभुको त्यो सम्झना गर्दै हामीले रोटी भाँच्ने र कचौडाबाट पिउने कुरा चाहिँ उचित छ, बाइबलले छ। र बिहिबारको दिन त झनै यो पवित्र हप्तामा विशेष दिन हो। त्यो बेलामा नि हामीले मण्डलीमा जहाँ जहाँ पनि प्रभुको छोराछोरीहरू हामी भेला हुन्छौँ त्यहाँनिर हामीले चाहिँ एउटा शान्तिको निम्ति, विजयताको निम्ति, प्रभुसँगको त्यो दुःखमा सुखमा सबै कुरामा म साथमै छु, सँगै छु, अन्तिम समय प्रभुसँगै रहन्छु भनेर एउटा प्रतिबद्धता गर्न र यहीबाट नै हामीले अरूलाई मुक्तिको सन्देश दिनपर्छ भन्ने एउटा त्यो सामर्थ्य बटुल्नका लागि पनि हामी त्यो गर्छौँ। अनि त्यसपछि शुक्रबारको दिनमा चाहिँ गुड फ्राइडे भनेर जो हामी भन्छौँ, जुन दिनमा चाहिँ प्रभु येशू ख्रीष्ट पक्राउ पर्नुभयो, क्रुसमा टाँगिनु भयो अनि उहाँ क्रुसमा मारिनु पनि भयो। अनि शनिबारको दिन चाहिँ उहाँनिर चिहानमा रहनुभएको दिन, जसलाई हामीले पवित्र शनिबार पनि भनेर भन्छौँ, जो चाहिँ एउटा शान्त रूपमा चाहिँ सबै शून्यता छाएको, के भयो होइन, सबैजना एउटा शून्यतामा रहेको बेलामा, आशा छ कि छैन भनेर एउटा अन्यलमा रहेको बेलामा, प्रभुले बोलेका कुराहरू कसरी पुरा हुन्छन् भनेर एउटा पर्खिने बेलामा हामी थियौँ। त्यसलाई चाहिँ हामी पवित्र शनिबार भन्छौँ। र जसरी आइतबारको दिन चाहिँ बिहानै उहाँलाई राखिएको चिहान रित्तो भएर जब प्रभु येशू ख्रीष्ट मृत्युबाट बौरी उठेको कुरा थाहा भयो अनि विभिन्न घटनाक्रमहरूले त्यो कुरा पुष्टि गरेको छन् र त्यो दिनलाई चाहिँ प्रभु येशू ख्रीष्ट पुनरुत्थान भएको दिन अथवा इस्टर सन्डे भनेर भनिन्छ। यसरी चाहिँ पाम सन्डेदेखि इस्टर सन्डे यो 8वटा दिनमा चाहिँ मानव जातिको मुक्तिको निम्ति जुन परमेश्वरका पुत्र प्रभु येशू ख्रीष्टले जुन कुराहरू गर्दै जानुभयो, परमेश्वर पिताको इच्छा अनुसार भविष्यवक्ताहरूले बोलेको वचनको नियम मुताबिक त्यही कुरालाई नै हामी पवित्र हप्ता पनि भन्छौँ र अनि इस्टर सन्डे। अलिकति म यहाँनिर छोटो वचन पढ्नेछु इस्टर सन्डेको सन्दर्भमा, पुनरुत्थान दिनको सन्दर्भमा हामी त्यसैबाट अगाडि अझै कुरा गर्नेछौँ। परमेश्वरको वचन मत्ती 28:1 सबातपछि साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए।
ठूलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गो हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। तिनको डरले ती पहरादारहरू थरथर काँपे र मरेतुल्य भए। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराओ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर। तब वो चाँडो गएर उहाँका चेलाहरूलाई खबर दियो कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ, तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। परमेश्वरले यो वचन पढाइ र सुनाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। अघि नै मैले भने सरल रूपमा इस्टर सन्डेलाई चाहिँ प्रभु येशू ख्रीष्टको पुनरुत्थान दिवस पनि भनेर भनिन्छ, अथवा प्रभु येशू ख्रीष्ट मृत्युमाथि विजयी भएर चिहानलाई रित्तो छोडेर त्यही शरीरमा उठ्नुभएको दिनलाई चाहिँ इस्टर सन्डे भनेर भनिन्छ। सन्डे अब आइतबार भइहाल्यो, अनि आइतबारको दिनमा चाहिँ उहाँ चिहानलाई रित्तो छोडेर उठ्नु भएकोले त्यसलाई इस्टर सन्डे भनेर भनिन्छ। अब यसलाई विजयिताको सङ्केतको रूपमा लिइन्छ। त्यसले गर्दा जसरी क्रिसमस येशू ख्रीष्टको जन्म मानव जीवनमा, मानव समाजमा जति महत्त्व छ, त्यत्तिकै महत्त्व चाहिँ प्रभु येशू ख्रीष्ट चिहानबाट बौरी उठ्नुभएको दिन जो इस्टर सन्डे हो, जो पुनरुत्थान हो, त्यो पनि अत्यन्तै महत्त्वपूर्ण छ। यो दुईटालाई अलग गरेर सुसमाचारको पूर्णता हुँदैन। यो दुईटालाई अलग अलग तरिकाले बोकेर अथवा ग्रहण गरेर एउटा मानिसले आत्मिक मुक्ति प्राप्त गर्न सक्दैन। त्यसले गर्दाखेरि यो दुईटै कुरालाई सुसमाचारको पूर्णताको निम्ति सँगै उसले बुझ्नुपर्ने हुन्छ र सँगै उसले स्वीकार गर्नुपर्ने हुन्छ। त्यसैले प्रभु येशू ख्रीष्ट जन्मनुभयो, दुःख भोग्नुभयो, मर्नुभयो र उहाँ फेरि जी उठ्नुभयो भन्ने कुरा नै सुसमाचार हो। र यो कुरालाई चाहिँ हामीले इस्टरको बेलामा, पुनरुत्थानको दिनको समयमा हामी यसलाई पनि घोषणा गर्छौँ। जसरी क्रिसमस विश्वव्यापी उत्सवको रूपमा मानिसहरूले मनाउँछन्, यो इस्टर सन्डे पनि विश्वव्यापी नै हो। यसलाई हामीले त्यसरी नै बुझ्नुपर्ने हुन्छ। अब यो इस्टरको कुरा गर्दै गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले मानिसको जीवनमा, मानव समाजमा शान्ति स्थापना गर्नको निम्ति, वास्तविक शान्ति, अहिले संसारमा शान्ति नचाहने को होला? सबैलाई शान्ति चाहिएको छ अनि सबैले प्रयास गर्छन्। अनि त्यो शान्ति स्थापना गर्ने पहल गर्ने मान्छेहरूले कैयौँ पटक शान्ति नोबेल पुरस्कारहरूको पनि व्यवस्था गरिएको छ, कतिले त्यो प्राप्त पनि गरेका छन्। मान्छे अहिले पनि शान्ति चाहन्छन्। त्यहाँ विभिन्न प्रकारले वार्ताहरू हुन्छन्, टेबल टक हुन्छ, कसरी शान्ति कायम गर्ने। तर पनि मानिसले खोजेको जस्तो, चाहेको जस्तो वास्तविक शान्ति अहिले पनि स्थापना हुन सकेको छैन। किन? किनकि जबसम्म शान्तिदाता जो शान्तिको स्रोत हुनुहुन्छ उहाँलाई नै स्वीकार नगरेसम्म, उहाँले दिनुहुने शान्तिलाई नै स्वीकार नगरेसम्म वास्तविक शान्ति मानिसको जीवनमा, मानव समाजमा सम्भव छैन। त्यसले गर्दाखेरि पनि यो क्रिसमस भनौँ या क्रिसमसलाई जोड्ने अर्को इस्टर सन्डे भनौँ, यसको मिश्रणबाट चाहिँ वास्तविक शान्ति एउटा मान्छेको जीवनमा आउँदछ। येशू ख्रीष्ट स्वयं शान्तिदाता हुनुहुन्छ र जसलाई उहाँले अनुग्रह गर्नुहुन्छ त्यो शान्ति त्यो व्यक्तिको जीवनमा प्राप्त हुन्छ। जसरी उहाँ यरूशलेममा प्रवेश गर्दाखेरि यरूशलेमको नाम स्वयं पनि सालोम हो। त्यो सालोम भनेको, सालोम चाहिँ अब हिब्रू भाषामा भयो र अङ्ग्रेजीमा आउँदाखेरि त्यसको अर्थ चाहिँ पिस हुन्छ अथवा शान्ति हुन्छ नेपालीमा आउँदाखेरि। अनि त्यो यरूशलेममा प्रवेश गर्दै गर्दा येशू प्रभु डङ्कीमा अथवा एउटा गधाको बछेडामा सवार भएर जानुभयो। घोडाले चाहिँ एउटा युद्धको प्रतीकको रूपमा लिन्छ, घोडा चाहिँ युद्धमा प्रयोग गरिन्छ भनेर एउटा आडम्बर, शान हैन, त्यो एउटा त्यसको कुरा प्रतिनिधित्व गर्छ। तर एउटा गधा चाहिँ नम्रताको, अनि प्रभु येशू ख्रीष्ट चाहिँ नम्र भएर, शान्तिप्रिय भएर त्यो यरूशलेमको त्यहाँनिर मन्दिर थियो, त्यहाँ त्यसको अर्थ के हो भनेर त्यो कुरालाई स्पष्ट पार्नका निम्ति त्यहाँ प्रवेश गर्नुभयो। उहाँ चाहिँ शान्तिको प्रतीक हुनुहुन्छ। त्यति मात्र होइन, एउटा विजयिता, यो पुनरुत्थानले चाहिँ, इस्टरले चाहिँ विजयिताको। अब हामीले यहाँ हेर्दाखेरि देख्छौँ प्रभु येशू ख्रीष्टलाई चाहिँ क्रुसमा टाँगेर मृत्युमा पारेर चिहानमा गाडिएको छ।
चिहान चाहिँ अब अहिलेको जस्तो हामीले माटोले छोपेर पुरिहाल्ने अथवा जलाएर अनि खरानीलाई पुर्ने त्यो खालको सिस्टम चाहिँ यहुदी चलनमा थिएन। यहुदी चलनको सिस्टम के थियो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ खोपेर ओडार जस्तो बनाउँथे कुनै ढुङ्गाको पहाडमा, अनि त्यहाँनिर लगेर त्यो लासलाई चाहिँ अत्तरहरू घसेर राखिन्थ्यो र बाहिरबाट चाहिँ त्यो ठुलो ढुङ्गाले चाहिँ त्यो मुखलाई, प्वाललाई चाहिँ छेकेर त्यहाँनिर चाहिँ लाछाप लगाइन्थ्यो। अनि येशू प्रभुलाई पनि त्यस्तै एउटा ओडारमा खोपेर बनाएको नयाँ चिहानमा चाहिँ राखिएको थियो भित्र, र बाहिरबाट चाहिँ ठुलो ढुङ्गाले चाहिँ गरेको थियो। अब येशूको सन्दर्भमा अझै फरक के थियो भन्दा अरू मान्छेहरूलाई चाहिँ नर्मली लगेर राखिन्थ्यो र ढुङ्गाले छोपिन्थ्यो, तर येशू प्रभु चाहिँ भिन्दै प्रकारले, किनभने त्यति बेलाको रोमी शासकहरूले उहाँलाई मृत्युदण्डमा दिएको कारणले यहुदी धर्मगुरुहरूले उहाँलाई क्रुसमा टाङ्नुपर्छ भनेर एउटा उजुरी गरेर ईश्वर निन्दा गरेको आरोप लगाएर उहाँलाई चाहिँ दिएको कारणले गर्दा उहाँको लासलाई चाहिँ एकदमै सुरक्षित साथ राख्नुपर्ने भएकोले त्यहाँ चाहिँ लाछाप लगाइएको थियो। त्यति मात्र होइन, त्यहाँ चाहिँ सुरक्षाको निम्ति पहरेदारहरू राखिएको थियो। अनि त्यो चिहानबाट उहाँ बौरी उठेर निस्कनुभयो। उहाँले चिहानलाई रित्तो छोड्नुभयो, उहाँले मृत्युलाई जित्नुभयो, उहाँले रोमी शासकको सुरक्षालाई जित्नुभयो, बन्धनहरू तोड्नुभयो, उहाँले चाहिँ एउटा जीवनमा बदलिएर विजयी भएर आउनुभयो। यो इस्टर चाहिँ एउटा विजयिताको हर्षोल्लासको उत्सव पनि हो। यति बेला मान्छेहरू रुँदैनन्, यति बेला मान्छेहरू दुखित हुँदैनन्, किनभने त्यहाँ आशा फैलाएको छ। जसरी प्रभु येशू ख्रीष्टले भन्नुभयो, म पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्नेहरू मर्यो भने पनि बाँच्नेछन्। अब जसरी येशू प्रभु मृत्युलाई जितेर बौरी उठ्नुभयो, यहाँ अहिले भर्खर पढेको खण्डले पनि त्यही भन्छ, उहाँ चाहिँ यहाँ हुनुहुन्न, उहाँले भन्नुभयो भने उहाँ चाहिँ जीवित भई उठ्नु भएको छ। हालेलुया, उहाँ उठ्नु भएको छ। त्यसरी नै जसले उहाँमाथि हृदयदेखि विश्वास गर्छन्, जो बाटो सत्य र जीवन हुनुहुन्छ, उनीहरू पनि शरीरको मृत्यु भए तापनि आत्मामा फेरि उनीहरू पुनर्जीवित हुनेछन्। उनीहरूले चाहिँ नयाँ जीवन प्राप्त गर्नेछन् र उनीहरू येशू जस्तै महिमित हुनेछन्। त्यसैले यो चाहिँ विजयीको दिन हो, यो चाहिँ खुसियालीको दिन हो। जसरी क्रिसमसमा येशू जन्मिँदा मान्छेहरू खुसी भए, त्यसै गरी यो पुनरुत्थानमा पनि, इस्टर सन्डेमा पनि मान्छेहरू खुसी हुने हो, दुखित हुने होइन। अलिकति स्याडनेस चाहिँ कतिखेर हुन्थ्यो भन्दा प्रभु भोजको बेलामा, जति बेला प्रभु येशूले खुट्टा धुँदै हुनुहुन्थ्यो चेलाहरूको र भन्दै हुनुहुन्थ्यो, अबको केही समयपछि म तिमीहरूदेखिबाट टाढा हुँदैछु, मलाई पक्राइनेछ, मलाई पिटिनेछ, गिल्ला गरिनेछ, क्रुसमा टाँगिनेछ, मृत्युमा पुर्याइनेछ, म टाढा हुँदैछु भन्दा त्यो बेला चाहिँ एउटा दुखित हुने बेला थियो, चिन्ताको बेला थियो, अलग हुने बेला थियो। तर इस्टर सन्डे चाहिँ दुखित हुने बेला होइन, यो चाहिँ खुसी हुने बेला हो, रमाउने बेला हो, जय जयकार गर्ने बेला हो, किनभने त्यहाँ मृत्युमाथि विजयी भएको छ। मलाई जहाँसम्म लाग्छ यसैलाई आधार बनाएर कतिवटा समाजमा, कतिवटा संस्कृतिहरूमा चाहिँ त्यस्तै खालको एउटा विजय उत्सवहरू मनाएको हामी देख्छौँ, जहाँ ख्रीष्ट येशू जोडिया हुँदैन, अरू नै प्रकारको कुराहरू जोडिएको हुन्छ। तर वास्तविक मृत्युमाथि विजयी भएको चाहिँ येशू ख्रीष्ट यहाँ स्वयं हो। त्यसैले यसलाई हामी चाहिँ इस्टर सन्डे भनेर भन्छौँ। यो चाहिँ एउटा शान्तिको दिन पनि हो, विजयिताको दिन पनि हो, र अर्को चाहिँ होसन्ना भनेर परमप्रभु परमेश्वरका पुत्र येशू ख्रीष्टलाई जय जयकार गर्ने, उचाल्ने दिन पनि हो। त्यसैले आज यो इस्टरको समयमा तपाईँ जहाँ पनि हुनुहुन्छ, तपाईँ सम्भव हुन्छ खजुरका हाँगाहरू उचाल्दै, सम्भव हुन्छ तपाईँले कुनै पनि प्रकारको कपडाहरूलाई हल्लाउँदै, तपाईँ जय जयकार गर्दै, ताली बजाउँदै येशू प्रभुको घोषणा गर्नलाई तपाईँको लागि एउटा सुवर्ण अवसर पनि छ। त्यसैले इस्टर सन्डे पनि एउटा उत्सव हो। अनि जहाँ जहाँ पनि स्थानीय मण्डलीहरू छन्, अनि जहाँ जहाँ पनि क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू यो विजयी उत्सवमा चाहे त्यो र्याली गरेर होस्, चाहे त्यो एक ठाउँमा सामूहिक रूपमा चाहिँ प्रभु येशू ख्रीष्टको जय जयकारको आराधना गरेर होस्, या तपाईँले एउटाले अर्कोलाई यो विजयिताको शुभकामना साटासाट गरेर होस्, तपाईँले यसलाई महत्त्वपूर्ण रूपमा इस्टर सन्डेलाई सेलिब्रेट गर्न सक्नुहुन्छ। अनि यो चाहिँ कथा मात्र होइन, यो चाहिँ एउटा महत्त्वपूर्ण जीवनको कुरा हो। त्यसैले तपाईँ केटाकेटी हुनुहोस्, युवा हुनुहोस्, महिला हुनुहोस्, पुरुष हुनुहोस्, वयस्क हुनुहोस्, ज्येष्ठ नागरिक हुनुहोस्, जुनसुकै भाषा बोल्ने हुनुहोस्, जुनसुकै आस्था राख्ने हुनुहोस्, जुनसुकै भूगोलमा बसोबास गर्ने हुनुहोस्, जुनसुकै रङको हुनुहोस्, तपाईँ सबैलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। त्यसैले उहाँले प्रभु येशू ख्रीष्टलाई पठाउनु भयो।
त्यसैले परमेश्वर पिताले प्रभु येशू ख्रीष्टलाई पठाउँदै गर्दा यूहन्ना 3:16 धर्मशास्त्र बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। त्यसै गरी येशू स्वयंले पनि दाबी गरेर भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि फेरि जी उठ्नेछन्। हो आदरणीय दर्शक, जसरी प्रभु येशू ख्रीष्ट मृत्युमाथि विजय भएर बौरी उठ्नुभयो, जसरी इस्टर सन्डे स्थापित गर्नुभयो, आज तपाईँ र मैले पनि उहाँलाई हृदयदेखि नै विश्वास गऱ्यौँ भने हामी पनि शरीरमा अवश्य पनि मृत्यु हुन्छ, तर हामी आत्मामा तडपिने छैनौँ। हामी आत्मामा फेरि जीवित हुनेछौँ र अनि येशू जस्तै हामी हुनेछौँ र येशूसँग भेट्नेछौँ। त्यसैले येशूले भन्नुभयो, त्यो अनन्तको राज्यमा अथवा सारा मानव जातिका सृष्टिकर्ता परमेश्वर, जसलाई हामी स्वर्गीय पिता भन्छौँ, उहाँकोमा जानका निम्ति उहाँ चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ। त्यसैले यो इस्टरको सन्डेमा पनि, येशूको बौरी उठाइको पुनरुत्थान दिवसमा पनि म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई शुभकामना पनि दिन्छु, प्रार्थना नै गर्छु। यहाँहरूले क्रिसमस त राम्रो बुझ्नु भएको छ, इस्टर सन्डे पनि के रहेछ, यो पुनरुत्थान दिवस भनेको के रहेछ भनेर बुझ्ने अलिकति पनि जिज्ञासा राख्नुभयो, इच्छा राख्नुभयो भने पक्कै पनि यहाँले त्यो बुझ्ने अवसर प्राप्त गर्नुहुनेछ। जब यहाँले बुझ्नुहुनेछ अनिखेरि यहाँको जीवन धन्यको हुनेछ र त्यो सत्य तपाईँले थाहा पाउनुहुनेछ र त्यो सत्यले यहाँलाई स्वतन्त्र गर्नेछ। यहाँ आत्मामा स्वतन्त्र हुनुहुनेछ अनि भूत प्रेतबाट, दुष्ट आत्माबाट, तन्त्र मन्त्रबाट, मृत्युबाट अनि अन्यलताबाट, अन्धविश्वासबाट यहाँ पुरा रीतिले छुटकारा पाउनुहुनेछ र एउटा परमेश्वरले चाहनु भएको जस्तो सज्जन, सदाचार, सद्गुण भएको एउटा असल नुन र ज्योति जस्तै भएर उज्यालो दिने, अँध्यारो हटाउने र स्वाद दिने एउटा व्यक्ति बन्नुहुनेछ। र यही कुराको लागि पनि पुनः एकपटक फेरि पनि स्वदेशमा रहनुभएका, विदेशमा रहनुभएका आम नेपाली आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई यो इस्टर सन्डेको अथवा पुनरुत्थान दिवसको हार्दिक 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 शुभकामना दिन चाहन्छु। परमेश्वरले यहाँहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्, यहाँहरूको भलो होस् र यहाँहरूको जीवनबाट अरूले पनि आशिष पाउन सकुन्। सबैजनालाई जय मसीह। God bless you.